कहाँबाट आउनुभएको?
हामी त खासमा चाहिँ हामी कालिम्पोङको हो।
हजुर।
तर आउँदाखेरि चाहिँ सिलगढीबाट आउँदैछौँ।
यो तपाईँहरू अहिले गोराबारीदेखि ओह्रालो झर्नुभयो है, तपाईँहरूलाई बाटोको अवस्था कस्तो लाग्यो?
हजुर। खै बाटो हेर्दाखेरि त नयाँ बनाएको रहेछ बाटो है, तर खै सक्सेसफुल भएको जस्तो लागेन।
हजुर।
अन्त खै यसले गर्दाखेरि चाहिँ अब ध्यान दिनुपर्ने हो अब यहाँको को छ लिडरहरू होइन।
ड्राइभिङ गर्दा तपाईँहरूलाई कतिको असुविधा भयो?
अब यसो हुन्छ नि, अब पानी झरीमा गाडीहरू स्किड गर्छ, अब मान्छेहरू हुन्छ गाडीभित्र, रिक्स, अब हामीले त्यत्रो मान्छेहरूलाई लिएर हिँड्नुपर्ने होइन। अन्त त्यसले गर्दाखेरि चाहिँ अब स्किड भई एक त बाटो रफ, बाटो रफले गर्दाखेरि अब कतिजना डेलिभरी पेसेन्टहरू हुन्छ, उनीहरूलाई धेरै साह्रो पर्छ है।
हजुर, हुन्छ हुन्छ हुन्छ।
हुन्छ ल, thank you ल, तपाईँहरूलाई डिस्टर्ब गरेँ, सरी है ल।
हुन्छ, केही छैन।
नमस्कार है सबैलाई। म भूतपूर्व उपनिरीक्षक अमृत बहादुर सेवा, बारीमा चालक मालिक कल्याण सङ्गठनको जेनरल सेक्रेटरी। र आज हामीले यहाँनिर मिडिया मार्फत केही दुई शब्द जनतालाई सुनाउनुको निम्ति अगाडि बढिरहेका छौँ। र विशेष के भनेदेखिको यो गोराबारीदेखि लिएर बालासनसम्मको जुन चाहिँ प्रधानमन्त्री ग्राम सडक योजनाको अन्तर्गत जो यो सडक बनिरहेको छ र यो सडकको अहिले झन् एकदमै जीर्ण अवस्था भएकोले गर्दाखेरि हामीलाई एकदमै ज्यादा मजबुर पारेर चाहिँ हामीले यहाँ सब एकत्रित हुनु परेको छ। र विशेष के भनेदेखि पहिला पनि हामी डिपार्टमेन्टमा पनि गएको थियौँ। हामीले यस डिपार्टमेन्टमा धेरै नै हाम्रो शाखा सङ्गठनहरूबाट धेरै नै समाजहरू तर्फबाट पनि हामीलाई जति पनि गुनासोहरू थियो त्योहरू हामीले जम्मै पोखेर जम्मा गरेर दिएका थियौँ। र उहाँहरूले पनि हामीलाई आश्वासन दिएको थियो कि तपाईँहरू जानुहोस्, तपाईँहरूको बाटो तुरन्त चाँडोभन्दा चाँडो तयारी हुन्छ भन्ने भएको थियो। र तर यहाँनिर आएर 2-4 दिन काम गरेर त्यो अलिकति तल त्यो बाँचेको जो डाबर गर्ने काम थियो त्यो गरेर त्यहाँदेखि फेरि माथि रिपेयरिङ गर्छ भनेर यहाँले जति पनि रिपेयरिङ गर्ने जति पनि थियो त्योहरूलाई पनि काटेर झन् साह्रो अहिले पानीले गर्दा यति साह्रो जीर्ण अवस्था छ कि गाडीहरूको कहीँ पनि कुनै पनि एक्सिडेन्ट हुने डर भइरहेको छ। र अब हामीले त्यो डिपार्टमेन्टलाई भन्यो, त्यो डिपार्टमेन्टले त एकताल आदेश दियो, त्यहाँबाट त अहिलेसम्म कोही खुलदुल छैन, कोही अत्तोपत्तै नै छैन। र त्यो भएर चाहिँ हामीले यहाँनिर अहिले फेरि यो मार्फत हामीले बताइरहेको छौँ कि यो बाटो चाहिँ चाँडोभन्दा चाँडो तयारी छिटो गरिदिने, जति पनि रिपेयरिङ छ छिटो गरिदिने। किनकि अब बर्खा लागिसक्यो, बर्खा लागेपछि अब यिनीहरूको अझै कतिवटा कन्ट्र्याक्टरहरूको बहाना हुन्छ, लो अब अहिले घाट बन्द भयो, लो अब यो अहिले सामान आउनु सक्दैन त्यही भनेर भनिरहन्छ। र पहिला पनि हामीले कतिपल्ट, एकपल्ट मात्र होइन, कमसेकम 10 पल्ट कन्ट्र्याक्टरहरूसँग इन्जिनियरहरूसँग हामीले कन्ट्याक्ट गर्दाखेरि उहाँहरूले चाहिँ भन्छ काम सुरु हुँदैछ, बस भइहाल्छ, यति तारिक बादमा, यति तारिक बादमा। पहिला पनि हामीले फोन गऱ्यौँ, यिनीहरूले भने ईदको बादमा हामी सुरु गर्छौँ भन्यो। ईदको सकेर त्यहाँदेखि हामीले फेरि फोन गर्दाखेरि उनीहरूले 20 तारिकको बादमा काम गर्छौँ भन्ने सुरु गर्यो। त्यहाँबाट फेरि 26 तारिकको हामीले अब फेरि यति पनि भएन रहेछ भने चाहिँ हामी एकताल फेरि दोबारा हामी डिपार्टमेन्टमै नै गएर एकताल हामी सहयोग माग्ने उपेक्षा राख्दै यो मेरो दुई शब्दलाई यति खतम गर्दैछु। धन्यवाद।
नमस्कार, म एमके राई, बारीमा Driver and Owner Welfare Society तर्फबाट म बारीमाको सोसाइटीको प्रेसिडेन्ट। र विशेष गरेर हाम्रो यस अब लाइनको जो 6-7 किलोमिटर छ बालासनदेखि गोराबारी, त्यसले गर्दाखेरि यो एउटा लाइफ लाइन, हाम्रो एउटा जीवन रेखा नै भन्ने मानिन्छ। त्यसले गर्दा धेरै वर्षको बाद हामीले ठुलो एउटा यहाँको जनताहरूले, यहाँको ड्राइभर दाजुभाइहरूले, मालिक दाजुभाइहरूले धेरै नै आशा र अपेक्षा राख्दा राख्दा धेरै बादमा यो एउटा हाम्रो बाटोको प्रोजेक्ट यहाँनिर सक्सेस हुन्छ भन्ने एकदमै उत्साहित थियौँ हामी, हर्षित थियौँ।
तपाईँले भन्दाखेरि चाहिँ नि सबसे पहिला के भन्नुहोस् भनेदेखि नि, यो चाहिँ प्रधानमन्त्री ग्राम सडक योजनाले दिएको छ, यो के को लागि दिएको? जनताको लागि दिएको। तर अब कन्ट्र्याक्टरहरूले कामै गरिदिँदैन होइन। नभएदेखि त सरकारले यो बाटो बनाइदियोस् भनेर एकजना एउटा कन्ट्र्याक्टरलाई दिएको ताकि सुचारू रूपले काम चलोस् भनेर, तर पनि काम चाहिँ भएन भनेर त्यस्तो प्रकारले सुरु गर्नुहोस् कि।
तर जब यो बाटोको कार्य हुन थाल्यो, हुँदै गर्दाखेरि पनि एकदमै यहाँको मान्छेले कोअपरेट गरेको। तर अहिले आएर यस्तो लाग्छ एकदमै यो एउटा भनौँ न, अहिले यो जुन चाहिँ एउटा कामसँग हामी सन्तुष्ट नहुँदा हामी मात्रै होइन, किनभने हाम्रो यहाँको समग्र जनता नै एकदमै असन्तुष्टि छ प्राय नै।
गाउँबाट हजुर।
अब यो एउटा सत्य कुरो हो है, यो कुरोलाई सबले मान्नै पर्छ, मानिलिएको पनि छ। त्यसले गर्दाखेरि हाम्रो ड्राइभर दाजुभाइहरूको एकदमै गुनासो के छ भनेदेखि गाडी हेर्नुहोस्, यो कति करोडको बाटो सुन्नुमा आएको, अब 6-7-8 करोडको समथिङ यो अमाउन्टको यो प्रोजेक्ट हो। तर एउटा हामीलाई के लाग्छ भनेदेखि एउटा प्रधानमन्त्री ग्रामीण सडक योजनालाई यस्तो हेलचेक्राइ छ भनेपछि अरू कामको अरू कुरोको त हामीले के आशा राख्नु। त्यसले गर्दाखेरि यहाँ विभिन्न प्रकारको स्टुडेन्ट, बिमारी, अब लाइफ लाइन भनेपछि एभ्रिथिङ यसमा आयो है। अनि म के जाहेर गर्न चाहन्छु भनेदेखि जुन प्रकारले यो एउटा कामको वर्क अर्डर निस्केर एउटा टेन्डर हुन्छ र कस्तो कन्ट्र्याक्टरलाई दिनुपर्ने हो, एकचोटि चाहिँ एउटा अहिलेको जुन चाहिँ एउटा अब यो हुन गइरहेको कन्ट्र्याक्टरहरूलाई पनि हामीले एकदमै राम्रो प्रकारले यो हुनुपर्छ भन्ने चाहिँ र
बोल्नुहोस्, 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 बोल्नुहोस्।
फर्कायो नि त।
यसमा चाहिँ हामीलाई त्यही एउटा एकदमै असन्तुष्टि, किनभने अब हेर्नुहोस् अहिले अब भोटको दौरानमा प्रत्येक अब एउटा नेताहरू है, उम्मेदवारहरू आफ्नो आफ्नो घर दैलो अभियानमा लागि परेको छ।
एकछिन ल, हुन्छ,
तर जुन एउटा बाटोको अवस्था छ उहाँहरूलाई विदितै छ, उहाँहरूले भोगिरहेको छ। यो बारेमा पनि यसरी नै खटिदिएर अब उहाँहरूले एउटा डिपार्टलाई मेन चाहिँ प्रेसर दिएर यो एउटा कुरो अचम्म लाग्छ हामीलाई, यो प्रधानमन्त्री सडक योजना भए पनि कुन चाहिँ एउटा डिपार्टले चाहिँ यसको निरीक्षण चाहिँ कसले गर्छ? अहिलेसम्म हेर्नुहोस् न यहाँ कुनै डिपार्टको आएर यहाँ राम्रोसँगले चेक गरेको छ, न कामको क्वालिटी हेरेको छ। यसमा चाहिँ कुनै नहुँदाखेरि चाहिँ हामी एकदमै असन्तुष्टि छौँ र अब आशा राखेको छौँ कुनै यो समयभित्रमा चाहिँ अब कम्प्लिट गरिदिन्छौँ भन्ने चाहिँ अब एउटा आशा राखेको छौँ। हेरौँ अब आशा राख्दाखेरि के कसो हुने हो त्यहाँ भोलिको दिनले बताउँछ। यो त लगभग 4 इयर्स जस्तो
5 इयर्स कम्प्लिट भयो भने।
कम्प्लिट भयो है यो। मतलब प्रधानमन्त्री ग्राम सडक योजना अन्तर्गतै अन्य बाटोहरू जस्तै एउटा नमुनाको रूपमा रङ्बुलदेखि तुङसुङसम्मको एकदम राम्रो बाटो भइसकेको छ है।
टोटल स्टार्ट भएको चाहिँ 5 इयर्स भयो।
तर यो बाटोले चाहिँ धेरै समस्याहरू, धेरै अब उयोहरू आइरहेको छ है। मतलब जनताको, ड्राइभरहरूको गुनासोहरू धेरै। अब 5 वर्षमा झन्डै 5 वर्ष नै कम्प्लेन भयो। किन चाहिँ यो तपाईँहरूको यो बाटो चाहिँ किन एकदमै इन्कम्प्लिट भयो?
यही कुरो जुन तपाईँले क्वेसन गर्नुभयो, यही कुरोमा चाहिँ एकदमै हामी पनि यही कुरोमा लागेको छौँ कि हामीलाई थाहा छ, हामी पनि गाडी लिएर बाहिरतिर हिँड्छौँ।
हजुर,
जब प्रधानमन्त्री ग्रामीण सडक योजनाको प्रोजेक्ट चाहिँ यति स्मुथली बनिएको हुन्छ, अरू जग्गा यति स्मुथली बनिएको हुन्छ, तर हाम्रो गोराबारीदेखि बालासनसम्मको जुन एउटा प्रोजेक्ट छ यो चाहिँ किन यस्तो हेलचेक्राइ, किन यस्तो हेलचेक्राइ, यो चाहिँ क्वेसन छ हामीहरू। जब प्रधानमन्त्री ग्रामीण सडक योजनाको हालत यस्तो छ भनेपछि अरूको त के कुरा गर्नु हामीले। त्यसले गर्दाखेरि एकदमै असन्तुष्टि छौँ हामी, ड्राइभर मालिक मात्रै नभएर, चालकहरू मात्रै नभएर टोटल यहाँको भेगको सारा जनता नै एकदमै असन्तुष्टि छ हाम्रो यो कन्ट्र्याक्टरसँग चाहिँ। अनि डिपार्टसँग, डिपार्टको पनि यसमा ठुलो दायित्व हुनुपर्ने, डिपार्टले यसलाई निरीक्षण गर्नुपर्ने, कन्ट्र्याक्टरको पनि त्यतिकै दोष छ, यहाँ डिपार्टको पनि हामी चाहिँ त्यति नै दोष दिन्छौँ। म चाहिँ हामी एउटा अनभिज्ञ छौँ, एउटा कन्फ्युजन पनि छौँ। के भनेदेखि
त्यति बेला चाहिँ तपाईँहरूलाई के भनेको थियो है?
हामीलाई त यो हामीले भनिदिएको छौँ, इन्जिनियरले भन्नुभयो, हामीले भनिदिएको छौँ कन्ट्र्याक्टरलाई इमिडिएट काम स्टार्ट गरिहाल्छ, ईदको गएको छ, जस्तो ईद सक्छ त्यहाँबाट चाहिँ हाम्रो काम स्टार्ट गर्छु भनेर चाहिँ भन्नुभएको। तर आजको दिनसम्म हेर्नुहोस्, आज हामीले मुखले मात्रै होइन, लाइभ तपाईँहरूले यो यसलाई भिडियो गरेर तपाईँहरूले देखाइदिनु सक्नुहुन्छ। यो हाम्रो एउटा कम्प्लेन मात्रै नभएर लाइभ तपाईँहरूले देखाइदिनु सक्नुहुन्छ है। अनि अर्को कुरो चाहिँ के छ भनेदेखि हेर्नुहोस्, अहिले एउटा टी गार्डनभित्र एउटा सानोभन्दा सानो एउटा किचन बनाउनुको लागि, एउटा सानो कोठे घर, एक कोठे घर बनाउनुको लागि यति साह्रो हामीले एनओसी, प्रशासनिक व्यवस्था, डिपार्टको कतिवटा हामीले त्यो करस्पोन्डेसन फुलफिल गर्नुपर्छ भनेपछि यत्रो करोडको बजेट हो यो। कन्ट्र्याक्टरले डिपार्टले किन चेप्दैन, किन हेर्दैन? अब कति हजारौँ स्यालेरी खाएर उहाँहरूको एउटा चौकीमा बसिसकेपछि एउटा पब्लिक सर्भेन्ट हो उहाँहरू, जुन यो बाटोको निम्ति उहाँहरूलाई एउटा डिपार्ट छुट्याएको छ, तर उहाँहरूले किन यस्तो हामीले प्रत्येक हाम्रो जनताले एउटा सुनवाईको गुहार माग्दाखेरि पनि उहाँहरू किन चुपचाप छ?
क्वेसन हाम्रो त्यहाँ छ। उहाँहरूले निरीक्षण गर्नुपर्ने हो, उहाँहरूले प्रेसर गर्नुपर्ने हो, उहाँहरू चेकिङ आएर कन्ट्र्याक्टरसँग उहाँहरूले हामीले भनिरहने कुरो होइन, हामीले भन्ने काम हो, हामीलाई असुविधा, त्यति चाहिँ हाम्रो काम हो। हाम्रो कन्ट्र्याक्टरसँग ठेकादारसँग त्यस्तो जोगाजोग छैन। कन्ट्र्याक्टरसँग सब कन्ट्र्याक्टर चाहिँ हाम्रो नर्बु दाजु हुनुहुन्छ। यसको खासै कन्ट्र्याक्टर चाहिँ श्रीनिवास अग्रवाल नि, श्रीनिवास अग्रवाल उहाँ चाहिँ सब कन्ट्र्याक्टर हुनुहुन्छ अरे। हामीले देखेको पनि छौँ, हाम्रो खास कन्ट्र्याक्टरको चाहिँ अनुहार देखेको पनि छौँ, हामीलाई त्यस्तो देख्ने सरोकार पनि छैन। एटलिस्ट सब कन्ट्र्याक्टर यहाँ आएर उहाँहरूलाई पुरा गुनासो सुनाउँदाखेरि पनि कतिवटा प्रब्लम भयो। यसमा उहाँहरूले साइन पनि गर्नुभएको छ, त्यो एग्रिमेन्टलाई पनि उहाँहरूले एकदमै हेलचेक चाहिँ अनदेखा गर्नुभयो।
अनदेखा अनदेखा।
हामी उम्मेदवारहरूलाई त यही भन्न चाहन्छौँ कि अब कुनै पनि इलेक्सनमा डेमोक्रेसीमा उहाँहरू उम्मेदवारिता एउटा नाम दर्ता गरिसक्नुभयो, उहाँहरूलाई हाम्रो बारीमाको तर्फबाट हार्दिक शुभकामना पनि टक्राउन चाहन्छौँ। अनि साथसाथै शुभकामना साथसाथै यो पनि हामी उहाँहरूलाई बताउन चाहन्छौँ कि आज मान्छे हेर्नुहोस्, भाषणले होइन कर्मले जित्नुपर्छ। मान्छेले अहिले कर्म हेर्छ। त्यसले गर्दाखेरि अहिले हाम्रो उम्मेदवारहरू जति पनि घर दैलो अभियानमा लाग्नु भएको छ, प्रत्येक शाखा प्रशाखामा मिटिङको तर्फ लाग्नु भएको छ, त्यो भन्दाखेरि बेटर चाहिँ उहाँहरूले मान्छेको दुखेसो के छ यसलाई फुलफिल गर्यो भनेदेखि आज बाटोको अवस्था कस्तो छ, टी गार्डनको अवस्था कस्तो छ, टी गार्डनमा कतिवटा हेल्थ सेन्टर अब हेल्थको इस्युहरू लिएर फेसिलिटिजहरू कतिको काटिसक्यो, सबै एभ्रिथिङ यो मुद्दाहरूलाई लिएर उहाँहरूले गर्नुभएको भएदेखि चाहिँ सायद मलाई लाग्छ घर दैलो अभियान मलाई भोट दिनुपर्छ भनेर बिहान 6 बजीदेखि बेलुका 12 बजीसम्म उहाँहरूलाई दौडधुप गर्नु पर्थेन कि जस्तो लाग्छ।
यो
कर्म नै उहाँहरूको मेन एजेन्डा हुन्छ। मेनली चाहिँ त्यही हो। हाम्रो उम्मेदवारहरूलाई शुभकामना साथसाथै अब बाटोको स्थिति यस्तो छ, लु हेर्नु बाटोको स्थिति यस्तो छ, कति लड्छ लड्छ यहाँ मसिनो कलेजियन नानीहरू, स्टुडेन्ट नानीहरू, अलिकति वृद्धहरू पनि छ, छिटोको लागि टु विलरमा हिँड्नुहुन्छ, कति लड्छ लड्छ, त्यसको साथी छैन। तर घटना घटिसकेर त्यो कुरोलाई इस्यु बनाउनुभन्दा घटनै हुनु नदिउँ न, नेताहरूले चाहिँ यो बुझ्नु जरुरी लाग्छ।
हुन्छ है, हुन्छ होइन।
कि कसो काटकुट गरिदिनु हो।
एकदम।
पहिला मैले दिन्छु कुरो गरेँ।
म छोटा रिन्टङ निवासी श्याम तामाङ, रिन्टङ रघुवीर बस्ती 13 नम्बर निवासी र हामी गोराबारीदेखि बालासन यही बाटो भएर गाडी चलाउनुपर्छ। म गाडी चालक पनि हो, स्वयं मालिक पनि हो। साथसाथ हाम्रो ठुलो गाडी माझदा पनि यही बाटो कुद्छ है। बाटोको हालत त एकदमै जीर्ण अवस्थामा छ। फर्स्ट कन्ट्र्याक्टर सिलगढीको को भनेर अघि सभापतिज्यूले भन्नुभयो, बारीमाको सभापतिज्यूले, उहाँले स्वयं आफै काम नगरेर उहाँले रिम्बिक निवासी एकजना दाजुलाई दिनुभएको थियो। त्यसपछि फेरि खरसाङको दाजुलाई दिनुभयो। बाटोको हालत एकदमै खराब छ र साथसाथै हाम्रो एरियामा घर बनाउने दाजुभाइहरूले पनि घरको नजिक घर बनाएर च्यादरहरू नजिक ल्याएर छानाको पानीहरू बाटोमा हालिदिएको छ। यसलाई पनि हामी जनताले पनि याद गर्नुपर्छ, गाउँलेले पनि याद गर्नुपर्छ है। हाम्रो बाटोको अवस्था एकदमै खराब छ। टु विलरहरू एकदम लडेर हालत खराब छ। मेरो घरको मुनिबाट हिजो अस्ति पनि एकजना पुलिसनी बुहारी नै पर्छ, उहाँ लडेर हामीले नै हेल्प गरेर उठायौँ, उहाँलाई चोट पनि लागेको थियो। गोराबारीदेखि बालासनसम्म बाटो रिपेयरिङ गर्छ भनेर अस्ति ईदको टाइममा स्क्वायर साइडमा सबै कटिङ गरेको थियो। अलिकति त्यो दुई तिनजना लेबरहरू आएर फेरि ईदको टाइममा उहाँहरू घर जानुभयो। त्यसपछि घाट बन्द भन्यो, फेरि घाट पनि खुल्यो। घाट खुल्ला हुँदाखेरि यो भन्ज्याङदेखि कालुबस्ती हुँदै यो रिन्टङ फ्याक्ट्री हुँदै मुन्डा जाने बाटो रिपेयरिङ भएर कम्प्लिट भइसक्यो। दुईवटा ग्रुपले गर्नुभएको त्यो बाटो कम्प्लिट भइसक्यो। हाम्रो यो बालासन जाने बाटो चाहिँ छोएको पनि छैन। कन्ट्र्याक्टरले आउँछु आउँछु भन्छ, ढाँटेको ढाँटेकै छ है। यसरी अहिले इलेक्सनको टाइममा प्रत्येक पार्टीको उम्मेदवारहरू यो बाटो भएर गोराबारीदेखि मार्केट स्टप, बालासन, रिन्टङ, मुन्डा यही बाटो हिँडिरहनु भएको छ। उहाँहरूको पनि आँखा एकदमै यो बाटोमा जानुपर्छ। हामीलाई पनि धोत्रेदेखि यो रङबुल धोत्रे हुँदै यो तुङसुङ जाने बाटो जस्तै बाटो चाहिन्छ हामीलाई। नालीको प्रावधान छैन, नाली यो स्किममा छैन भनेर भन्नुहुन्छ कन्ट्र्याक्टरहरूले। पानी बाटोमा बगेको हेरिहाल्नुहोस् तपाईँहरू है, सबैले देखिरहनु भएको छ। हाम्रो लाइनमा नाली नै छँदै छैन। त्यसोसले गर्दाखेरि तपाईँहरूले एकदम ध्यान दिएर, नेताहरूले पनि एकदम ध्यान दिएर, सबै पार्टीको नेताहरूलाई हामी एकदम अपिल गर्न चाहन्छौँ कि यो बाटोलाई एकदम चाँडोभन्दा चाँडो रिपेयरिङ गरिदिया जाओस् भनी म गाउँलेको हैसियतले पनि बोलिरहेको छु है। बारीमाको एक मेम्बर पनि हो म, ड्राइभर पनि हो स्वयं। यसोस्ले गर्दा तपाईँहरूले एकदम ध्यानपूर्वक दिएर यो बाटोलाई चाहिँ छिटोभन्दा छिटो हाम्रो बाटोलाई चाहिँ राम्रो बनाइदिया जाओस्। यो पानीहरू यसरी बाटोबाट नबगोस् है। हामी पनि यहाँ गाउँ समाजको तर्फबाट घर घरमा, गाउँ गाउँमा गएर यो बाटोमा पानी नहालिदिनु, बाटो बिग्रिन्छ, बाटोमा गाडी नधोइदिनु भनेर हामी अपिल गर्नेछौँ भन्दै धन्यवाद।
हजुर।
ले पक्रिरहेको हुन्छ, रोडहरू थुप्रिरहेको हुन्छ, बाइकहरू पल्टिरहेको हुन्छ। सानो गाडीको त केही छैन, मसिनो गाडीहरू, बाइकहरू हिँडिरहेको, दुई चक्के बाइकहरू हिँडिरहेको, कुनै घटना पनि हुनसक्छ। यो बाटोलाई मर्मत गर्ने कम्प्लिट छ।
यो बाटो गरेको छ हो, न यसमा ड्रेन छ न केही छ। अब यहाँनिर भल यत्रो आउँछ, यहाँ माथिबाट, यताबाट आउँछ, यताबाट आउँछ हो। अब यहाँनिर यो घर छ, यहाँनिर दुईवटा घर छ, यहाँ मेरै घर भनौँ हो। अब यहाँनिर यत्रो ठुलो भल आउँछ, अब त्यो भरिएर चाहिँ त्यो अब त्यो घर यता घरभित्र पसिजान्छ त्यो पानी हो। अब त्यो केही अब यो छैन, व्यवस्था छैन। अब यहाँनिर यो कुनै अब यस्तो घटना हुनसक्छ, ठुलो अब पानी, अब बर्खा झरेको टाइम हो होइन, कुनै ठुलो भल आउला, त्यति बेला अब घर पड्काउला वाल। उहाँनिर अब त्यो उयो नानी पनि, नानीहरू तर्नु सक्दैन यहाँनिर, पानी परेको बेला यत्रो ठुलो यहाँनिर त्यो जमिन्छ कि। अब त्यहाँनिर हेर्नुहोस् त, एउटा त्यहाँनिर अस्ति पाइप हालेको छ। अब त्यो पाइप हालेको छ, छोटो पाइप हालेको छ। छोटो पाइप हाल्दाखेरि के हुन्छ भने त्यहाँनिर यतापट्टि चाहिँ त्यहाँ दुलो छ, त्यो पाइप बिस्तारै त्यो फुट्दैछ। अब त्यसले गर्दा पनि त्यहाँनिर यत्रो पानी जाम हुन्छ, त्यो पानी जमेर चाहिँ उता त्यो हाइट छ, हाइट चाहिँ सबै यता घरभित्र आउँछ, घरभित्र पस्छ ठुलो पानी उयो गर्दा चाहिँ। अन्त त्यसमा चाहिँ अब हामी सन्तुष्ट छैनौँ त्यसमा क्या हो। अब यहाँनिर यो अब के अरे, हामी फेरि बनाउँछौँ भनेर 15 दिन बादमा भन्ने त्यो कुराहरू थियो हो। तर खै अब बर्खा लागिसक्यो, अब यो यस्तो यस्तो बर्खामा झन् ठुलो पानी आउँछ, भल। अब यहाँनिर भल यत्रो ठुलो आउँछ, अब हेर्नुहोस् है, कत्रो चोटि चाहिँ खोदालेको छ यो। अब भै अब जुन लाग्यो, अब जुन मेन त जुन जुलाई हो, जो पानीको जो उयो त होइन, ठुलो पानी आउने, पहिरो आउने, अन्त खै त अब यस्तो अवस्था छ हेर्नुहोस्। अब यहाँ बाइकवालाहरू आउँछ, नानीहरू आउँछ स्कुटीमा, कतिजना लड्छ यो उसमा उयो भएर।
यो बाटो चाहिँ है, हामी बिमारी लानु अवस्थामा एकदम अवस्थै छ। सिरियस बिमारी लाँदाखेरि पनि बाटोमै आधो कोल्टो हुन्छ होइन। अन्त यो बाटो चाहिँ हाम्रो कन्ट्र्याक्टरहरूले भोट माग्दा मात्रै जनतालाई चाहिन्छ र चाहिँ हाम्रो अवस्था चाहिँ यस्तो छ कि बिमारी लानु पनि सक्दैन गाडीमा, त्यस्तो छ। बिमारी बाटोमा आधा कोल्चो हुन्छ। अन्त यो बाटो चाहिँ के गरिदिएको, अलिकति बनाइजाओस् भन्ने चाहिँ हाम्रो पनि एउटा भावना छ।
भन्नु। बाटो रडी नै छ माथिसम्मै, खै आधी मात्रै बनाउँछ, के गरेको गरेको, राम्रोसँगले बनाउँदैन पनि बाटो। तपाईँले पनि हेर्दा हुन्छ, सबै रफै रफ छ बाटो, एउटा राम्रो छैन, अलिकति बनाइदिन्छ।
फेरि।
के भन्नु र, 1-1.5 महिनामा नै यस्तो खराब छ कि अब कस्तो खालको क्वालिटीले बनायो है।
अनि कुन कन्ट्र्याक्टरले बनाएको हो? हामी चाहिँ अब यसमा एकदमै म यहाँको जनता, त्यो कारणले गर्दाखेरि हामी यहाँनिर सन्तुष्टि चाहिँ छैनौँ क्या दाजु। किनभनेदेखि अब हेर्नुहोस्, यहाँनिर हामी यो 5 किलोमिटर यहाँ दोकान डाँडादेखि भन्छ उकालो गोराबारीसम्म है, अनि कति करोडको भनेर जानकारीमा आए अनुसार है, मलाई त लाग्छ यो अब 1 करोड 1.5 करोड पनि खर्च भएको छैन होला जस्तो लाग्छ। कहाँ चाहिँ गयो त्यो पैसा? यहाँ हामीलाई बिमारी लानु है, यहाँनिर ओहोरदोहोर गर्नु कति झमेला हुन्छ। अब बर्खा त पुरा लागेकै छैन, बर्खै नलागेको त यस्तो भएको छ, अन्त कसरी चाहिँ हुन्छ है? यो कारणले गर्दाखेरि हामी चाहिँ यो बाटोसँग एकदमै जसले पनि बनाएको छ एकदमै हामी चाहिँ सन्तुष्टि चाहिँ छैनौँ है। यही छ मेरो।
तपाईँ हेर्दै हुनुहुन्छ सोनादाको सेरोफेरो च्यानल, मनोरञ्जनको सङ्गालो।
Green Hill English School, the one and only ICSE and ISC affiliated school in Sonada, announces admission open for the new session 2022. The school offers quality education along with physical development. It has smart class, full-fledged library and laboratory. It offers various indoor and outdoor games. The school believes in working together, as a result of which it has achieved 100% result in ICSE since affiliation. This itself exposes about the quality of education provided by the school. We have an experienced team of qualified and dedicated teachers for the child's overall development. The students are given opportunities to expose and explore their talent. Individual care is provided to each and every one. The school provides all the educative facilities. Admissions are open for the playgroup, nursery to class 9 for the coming session 2022. Please feel free to contact or visit our school office for further details. Green Hill English School, Garage Lane, Sonada, Darjeeling. Contact number 8436605950 or 8670695026, or you can reach us through email address greenhillenglishschool@gmail.com.
के तपाईँ पाइल्स, फिस्टुला, छालाको रोग, ग्यास्ट्रिक, फिसर, एल्कोहल अनि डायबिटिज जस्ता समस्याले ग्रस्त हुनुहुन्छ? अब ढुक्क हुनुहोस्। सोनादा पाइल्स केयरमा यी सबै रोगहरूको उचित रूपमा उपचार हुनेछ। सोनादा पाइल्स केयरमा डाक्टर एम विश्वलाई भेट गर्नुहोस्, जहाँ यी सबै प्रकारको रोगहरूको बिना अपरेसन उपचार गरिन्छ। सोनादा पाइल्स केयर, ठेगाना सेन्ट्रल ब्याङ्क नजिक, आपकी पसन्द चिया पसलकै नजिक, ग्रिन बिल्डिङ, सङ्गम सेलोन पछिल्लो भागमा, सोनादा, दार्जिलिङ। मोबाइल नम्बर 8391051606 अनि 9679121310मा सम्पर्क गर्न सक्नुहुनेछ।
अब तपाईले खोजे जस्तो सानो ठुलो कुनै पनि आकारको डम्फु र ढ्याङ्ग्रो उचित मूल्यमा। डम्फुको मूल्य 1200 अनि ढ्याङ्ग्रोको मूल्य 4000 रुपियाँ मात्र। ठेगाना राजे मोक्तान, राई भिल्ला, बतासे, घुम, दार्जिलिङ। सम्पर्क नम्बर 9832091119 अनि 9734385221। सम्पर्क नम्बर फेरि पनि 9832091119 अनि 9734385221।
तपाईँ हेर्दै हुनुहुन्छ सोनादाको सेरोफेरो च्यानल, मनोरञ्जनको सङ्गालो।